फर्किनु भयो त जचाएर? हजुर दिदी।
गर्भ पनि बसेको रहेछ।
ए ल, बधाई छ हजुरहरू दुवैलाई। अनि खिमप्रसाद भाइ, बहिनीको राम्रो हेरचाह गर्नु।
हुन्छ दिदी।
केही अप्ठ्यारो पर्ने बित्तिकै स्वास्थ्य संस्थामा लगिहाल्नु है। अनि बहिनी, हजुरले यो फोलिक एसिड खानु नि, र डाक्टरको सल्लाह बेगर कुनै पनि अन्य औषधिहरू नखानु।
हस्, हुन्छ दिदी।
3 महिना यानि कि 12 हप्तापछि टिटीको खोप लगाउनु पर्छ नि।
त्यो लगाएको एक महिनामा फेरि अर्को पनि लगाउनु पर्छ भन्दै हुनुहुन्थ्यो अनामी दिदीले।
हो, 1 महिनाको फरकमा 2 पटकसम्म लगाउनु पर्छ। अनि 3 महिना पुरा पुगेपछि एक चक्की जुकाको औषधि खानुपर्छ। त्यसपछि सुत्केरी भएको 6 महिनासम्म आइरन चक्की खानुपर्छ नि।
हुन्छ दिदी, 3 महिना पुगेपछि नानुमायाको लागि जुकाको औषधि र आइरन चक्की लिन म आफै जान्छु।
हुन्छ भाइ, नानुमायाको खानेकुरामा पनि ध्यान पुर्याउनु, शारीरिक र मानसिक तनाव हुन नदिनु। अनि प्रत्येक गर्भजाँचको बेलामा रक्तचाप, गर्भको अवस्था हेर्न पेटको जाँच, तौल नापी स्वास्थ्यकर्मीसँग आवश्यक सल्लाह लिइराख्नु है।
केही अप्ठ्यारो पर्यो भने हजुर पनि हुनुहुन्छ नि सल्लाह दिनको लागि।
नानुमायालाई अन्य स्वास्थ्य समस्याहरू जस्तै हातखुट्टा सुन्निने, यौनीबाट फोहोर पदार्थ वा रगत बग्ने, लामो समयसम्म टाउको दुख्ने, ज्वरो आउने, असजिलोपन, धेरै बच्चा नचल्ने अनि शरीरको पछाडिको भाग दुख्ने हुन सक्छ। यस्तो केही समस्या परेमा तुरुन्तै स्वास्थ्य संस्थामा जाँच गराइहाल्नु नि। हस् दिदी। ल त, राम्रोसँग ख्याल राख्नु है। हुन्छ।
गर्भवती अवस्थामा राज्यले पनि धेरै ठुलो जिम्मेवारी निर्वाह गर्न थालेको छ। अहिले कोही पनि व्यक्ति राज्यको सेवा सुविधाबाट विमुख हुनु पर्दैन। उनीहरूलाई यो अवस्थामा परामर्श, सेवा सुविधाहरू स्थानीय निकायसम्म उपलब्ध छन्। सेवा सुविधाको कुरा गर्दा खोपको कुरा आउँछ। खोप पनि स्थानीय स्तरबाटै उपलब्ध गराइन्छ भने आइरन फोलिक एसिड लगायतका अरू सेवाहरू आवश्यकता अनुसार सरकारले घर दैलोमै उपलब्ध गराउने व्यवस्था गरेको छ। सँगसँगै हामीसँग स्वयंसेविकाहरू छन्, उनीहरू यसैको लागि तयार छन् र उनीहरूले परामर्श दिन्छन् र आपतकालीन अवस्थामा कुनै खतराका सङ्केतहरू देखिएमा नजिकको स्वास्थ्य संस्थामा लैजाने र सेवा सुविधाहरू दिने काम गरिरहेका छन्। सँगसँगै हामीले पहिला पनि थाहा पाइरहेको कुरा हो, गर्भवती अवस्थामा कम्तीमा 4 पटकको गर्भ जाँच गर्नुपर्छ। त्यसको लागि गर्भवती अवस्थामा गर्भ जाँच गर्दा 4 पटक गर्भ जाँच गर्दा उनीहरूले राज्यको तर्फबाट प्रोत्साहन भत्ता पनि केही पाउने गर्दछन्। यसमा अहिले नेपाल सरकारको हालको नियमअनुसार 400 रुपियाँसम्म प्रोत्साहन भत्ता पाइन्छ भने स्वास्थ्य संस्थामा स्वास्थ्यकर्मीबाट प्रसुति गराए बापत हिमालमा 1500, पहाडमा 1000 र तराईमा 500 को दरले प्रोत्साहन भत्ता पनि पाइन्छ। यी त भए राज्यको तर्फबाट उपलब्ध भएका सेवा सुविधाहरू। सँगसँगै हाम्रो एउटा जुन सामाजिक परम्परा र मान्यता अनुसार पनि गाउँघरमा पाका मान्छेहरू, अनुभवी मान्छेहरू हुनुहुन्छ, उहाँहरूसँग रहेको अनुभवलाई हामीले त्यसबाट पनि फाइदा लिन सक्छौँ। यो बेलामा स्वभावतः गर्भवती भएको महिलालाई यो के हुने हो, मेरो पेटको बच्चाको विकास कसरी भइरहेको छ, सुत्केरी हुँदा कति गाह्रो साह्रो पर्ने हो भन्ने कुराको मनमा कौतूहलता हुनु स्वाभाविक हुन्छ। त्यो कौतूहलता निवारण गर्नको लागि आफूभन्दा पाको अनुभवी मान्छेको साथमा हामी आफ्ना अनुभवहरू साट्यौँ भने पनि मन हल्का हुन्छ। त्यसले गर्दा श्रीमानसँग सबै कुरा चाहिँ हामीले बाँड्नुपर्छ, तपाईँहरूले बाँड्नुहोस्। श्रीमान उपलब्ध हुन नसक्दा र कतिपय कुराहरू पुरुषलाई भन्न नसक्दा आफ्ना दिदीबहिनीहरू होलान्, आफ्ना चाहिँ देउरानी जेठानीहरू होलान्, छिमेकका साथीहरू होलान्, सासूहरू होलान्, आमाहरू, उहाँहरूसँग पनि बाँड्न सकिन्छ। त्यसले गर्दा मन हल्का हुन्छ र यो मनमा रहने दुविधाहरू हटाएर खुसी र उमङ्गका साथ गर्भ सुत्केरीको तयारी गर्न सकिन्छ। त्यसमा एउटा पाटो रह्यो। सँगसँगै राज्यले जिम्मा लिन्छ, छिमेकी छन्, तर पनि यो बेला कुनै पनि अवस्था जोखिमपूर्ण पनि हुनसक्छ। त्यस्तो अवस्थाको लागि केही तयारी आफ्नो तर्फबाट पनि गर्नुपर्छ। त्यो तयारीमा स्वभावतः आर्थिक तयारी एउटा पक्ष रहन्छ।
त्यसको लागि हामीले केही सानोतिनो पैसाको जोहो गरेर आउनुपर्छ। अनि आफ्नो खानेकुराहरू, मनमा लागेको केही कुरा जो नियमित घरमा भएको बाहेक अरू केही कुरा खान मन लाग्दा किनेर खानु पर्दा, कहीँबाट ल्याउनु पर्दाखेरि, केही सामानहरू लिनु पर्दाखेरि पनि यो बेलामा मनमा केही पनि कुराहरू चाहिँ अधुरा नरहुन्, केही कुराले चाहिँ मनमा चिन्ता नआओस् भन्नको लागि आफूसँग आर्थिक अवस्था चाहिँ राम्रो भयो भने, केही जोहो गर्न सकियो भनेदेखि हरेक क्षणलाई हामी खुसी बनाउन सक्छौँ। त्यसको लागि आर्थिक जोहो गर्नु पर्यो। आर्थिक पक्षको कुरा गर्दाखेरि हामीले कहिलेकाहीँ यातायातको साधनको लागि पनि खर्च गर्नुपर्ने हुनसक्छ। आपतकालीन अवस्थामा स्वास्थ्य संस्थामा जानको लागि पनि बन्दोबस्त गर्नुपर्छ। त्यो बेलामा ध्यान दिनुपर्ने अर्का केही पक्षहरू पनि छन्, जस्तो एउटा कुनै स्वास्थ्यकर्मीको फोन नम्बर लिइरहने, अप्ठ्यारो पऱ्यो भने स्वास्थ्यकर्मीलाई फोन गर्न सकिन्छ। आफूलाई अभर पर्दा चिनेको कोही यातायातकर्मी अथवा एम्बुलेन्स होला अथवा कसैको गाडी भएको मानिसको सम्पर्क गर्ने, त्यस्तो अवस्थामा छिटोभन्दा छिटो स्वास्थ्य संस्थामा जानको लागि त्यो पनि एउटा जोहो गर्नुपर्छ।